यो कोरा साइकल च्यालेन्ज सन् 2011बाट चाहिँ सुरुवात भएर अहिले 15औँ संस्करण 2025 कोरा साइकल च्यालेन्ज भन्ने एउटा च्यारिटीको हिसाबले यो साइक्लिङ यो इभेन्ट गरिन्छ हैन। यो विदुर नगरपालिकाले पनि अब हुने 19 जुलाई 2025मा विदुर कोरा 25 भनेर हामीले आयोजना गर्न गइरहेका छौँ। र आज चाहिँ यो प्री ट्रायल यो रुटको हामीले चाहिँ अवस्था बुझ्नको लागि हामी केही साइक्लिस्टहरू आज विदुरबाट हाम्रो विदुर नगरपालिकाबाट सुरुवात गरेर हामी अहिले नुवाकोट स्थित स्वयम्भू महाचैत्यमा अहिले बोलिरहेको अवस्था छ। यसले चाहिँ यो हाम्रो चाहिँ यो नेपालको 20 स्थानभन्दा बढी जसमा विदुर पनि समावेश रहेको छ भने देशभरि सिङ्गापुर, स्कटल्यान्ड, अस्ट्रेलिया, क्यानाडा लगायत विभिन्न चाहिँ स्थानहरूमा करिब 5500 चाहिँ साइकल यात्रीहरूको सहभागिताका साथ यो भव्य रूपमा सम्पन्न हुन गइरहेको अवस्था छ। यसमा चाहिँ यो ride for cause, ride for community भन्ने हिसाबले यो सामाजिक सेवा भावले पनि यो उद्धत छ यो कार्यक्रम, यो साइकल यात्रा। र विदुर नगरपालिकाले चाहिँ यसलाई चाहिँ हाम्रो ride for health, ride for nature, ride for heritage, ride for चाहिँ ग्रिन इकोनोमी र सस्टेनेबिलिटी भन्ने हिसाबको उद्देश्यका साथ विदुर नगरपालिकाले यो आयोजना हामी गर्न गइरहेका छौँ। यो पहिलोपटक हाम्रो आयोजना हुनेछ र यो नियमित रूपमा हामीले क्यालेन्डरमा प्रकाशित गरेर अब 26, 27 गर्दै यो अगाडि बढाइनेछ। यसले चाहिँ हामीलाई स्वस्थ रहन मद्दत गर्छ भने जुन हेरिटेजको प्रमोसन छ, अहिले हाम्रो यो रुट हामीले कसरी तयार गरेका छौँ भने वनदेवी हाम्रो, त्यसपछि आएर यो स्वयम्भू महाचैत्य, भैरवी मन्दिर, धरमपानी हुँदै हाम्रो यो चाहिँ सिन्दुरे जात्रा, यो लामो रथ जात्रा छ, त्यसको यो बाटो को रुट हामीले पहिल्याएका छौँ र हामीले त्यसमा बाराही मन्दिर, त्यसपछि बटार पुरानो बजार स्थित ढुङ्गे धारा पार्टी हुँदै हाम्रो विदुर नगरपालिकामा सम्पन्न हुने गरी यो आयोजना हामी गर्दैछौँ। यसले चाहिँ हेरिटेज, हाम्रो यो ऐतिहासिक धार्मिक स्थलहरूको प्रवर्धन गर्ने हिसाब रहेको छ र अहिले यो आयोजना चाहिँ हाम्रो सिन्धुपाल्चोक स्थित दनुवार समुदाय जो बिजुलीबाट अहिले पनि वञ्चित भएको अवस्थालाई सौर्य प्रणाली त्यहाँ जडान गर्नको लागि हामीले पनि यसमा केही रकम योगदान गरेका छौँ। र म सबै सम्पूर्ण साइकल यात्रीहरू अब हाम्रो करिब 50 देखि 100 जनाको हाराहारीमा हाम्रो विदुर नगरपालिकामा 19 जुलाईमा अर्को नेक्स्ट कमिङ स्याटरडे हाम्रो यो आयोजना हुँदैछ। म सम्पूर्णलाई यो केही रकम चाहिँ योगदान गरेर, डोनेट गरेर ती समुदायहरूमा चाहिँ उज्यालो चाहिँ बनाउन सहयोग गर्न हुन लागि पनि आग्रह गर्न चाहन्छु हैन। अहिले अघि पनि भने विदुर नगरपालिकाले यो आयोजना गर्दै अब हामीले साइकल ट्रेलको पनि अवधारणा हामी विदुर नगरपालिकाले स्थापित गर्नुपर्छ भन्ने छ हैन। यसले चाहिँ हाम्रो एउटा नेचरलाई पनि यसले चाहिँ प्लस पोइन्ट गर्छ, किनभने यो प्रदूषण रहित यो यात्रा हुन्छ। म त भन्छु अझै विश्वव्यापी रूपमा जुन हिसाबले अन्य देशहरूमा पनि अफिस जाँदा पनि साइकलको यात्राबाट अफिस गइरहेको अवस्था छ हैन। यसले चाहिँ के हुन्छ भने हाम्रो अहिले बाहिर जाने पैसा जुन इन्धनमा हामीले बाहिर खर्चने पैसा चाहिँ जोगिन्छ जस्तो लाग्छ र स्वस्थ पनि भइन्छ भन्ने लाग्छ। यसले चाहिँ एउटा इकोनोमी क्रिएट पनि गर्छ। यो साइकल यात्रीहरूले चाहिँ के हुन्छ भने यो साइकल यात्रा गर्दै गर्दा उहाँहरू भोकाउने पनि बढी हुन्छ हैन। रोक्दै, विश्राम गर्दै, इन्जोय गर्दै गर्ने अवस्थामा यहाँका पसलहरूमा पनि व्यापार व्यवसाय हुन्छ हैन। साना साना पसलहरूले पनि यसमा लाभ लिने अवस्था हुन्छ। त्यस कारणले यसले इकोनोमीमा पनि प्रभाव पार्ने भएको कारणले यो सबै दृष्टिकोणले सबैजनालाई लाभदायी छ, लाभकारी छ, स्वस्थको हिसाबले, नेचर फ्रेन्डलीको हिसाबले र हाम्रो अहिले हेरिटेज प्रमोसनको हिसाबले पनि भोलिको दिनमा हामीले 2026मा यो पहिलो सुरुवात हो भने 2026मा हामीले काठमाडौँका हैन साइकल यात्रीहरूलाई पनि निमन्त्रणा गरेका छौँ हैन। 2026मा ती सबै साइकल यात्रीहरूले त्यो रुट पहिचान गरेर यहाँ आउने अवस्था भयो भने यहाँ हुन सक्ने पर्यटकीय जुन प्रवर्धन छ त्यसले चाहिँ भोलि यहाँका स्थानीयवासी, विदुर नगरवासी, जिल्लावासीलाई चाहिँ भोलि इकोनोमिक एक्टिभिटिजको लागि सहज हुनेछ, यहाँ आय आर्जनसँग जोडिनेछ, होइन, आत्मनिर्भर बन्नेछ, होइन, व्यापार व्यवसायसँग जोडिने अवस्थाको सिर्जना गर्नको लागि हामीले यो वर्षदेखि विदुर नगरपालिकाले सुरुवात गर्न लागेका छौँ, होइन। सम्पूर्ण म साइकल यात्रीहरू जो साइक्लिस्ट हुनुहुन्छ अथवा जो हुनुहुन्न, होइन, यसमा चाहिँ आबद्ध भइदिन हुनको लागि र भोलिको दिनमा यो स्वस्थको लागि पनि हामी स्वस्थ रहनु पनि पर्ने हुन्छ। त्यस कारणले यो बिहानको समयमा तपाईँहरूले साइकल यात्रा चाहिँ यो एज अ एक्सर्साइजको रूपमा लिइदिनु भयो भने अझै अति उत्तम हुन्छ भन्ने लाग्छ। म सबैलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अबको आउने शनिबार चाहिँ यसलाई भव्य रूपमा सफल बनाइदिनु हुन सम्पूर्णमा म हार्दिक आग्रह र आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।